त्यसो भएको हुनाले उनीहरूले अलिकति यसलाई व्यापक बनाएको मात्रै हुन् सामाजिक सञ्जालहरूमा। तर युरोप कन्ट्रीमा चाहिँ मनाउँछन् त्यहाँ भेलेन्टायन डे भनेर। यसको थोरै म बुझाउँ, छोरा नातिहरूलाई पनि सुनाइदिनु होला तपाईँहरूले। ठिक गर्दैछन् कि छैनन् आफै जान्नु, अब उनीहरूलाई सुनायो भने त रिसाइहाल्छन्, त्यही भएर दिउँसै सुनाइदिन्छु। राधे राधे भन्दैन न, फेरि मन पराउँदैन नि त अहिलेका मान्छेहरूले। तर वास्तवमा युरोपतिर यो चल्छ, युरोप कन्ट्रीमा। युरोपतिर एउटा अङ्ग्रेजीमा एउटा शब्द छ, के भन्छ भने लिभिङ इन रिलेसनसिप भन्छ। त्यो के भन्न खोजेको भने वास्तवमा बिहे नगर्ने तर सम्बन्ध चाहिँ गाँस्ने। एकचोटि राधे राधे भनिदिनुहोस्, उनीहरूको संस्कृति हो त्यो, हो त। बिहे चाहिँ नगर्ने होइन, उनीहरू पत्नी नबनाउने, धर्मपत्नी नबनाउने, तर सम्बन्ध चाहिँ जोसँग गाँस्ने उनीहरू। वास्तवमा भन्ने हो भने अहिले पनि युरोप कन्ट्रीमा 70% मनुष्यहरू विवाह गर्दैनन्। हाम्रो जस्तो छोरा नाति पनाति खनाति जनाति अरू के के आउँछ, यो सब चलन उनीहरूको सिस्टममा छैन क्या। बिहान एउटाको घरमा जा, बेलुका अर्काको घरमा जा, कुकुरको जस्तो सभ्यता छ उनीहरूको। एकचोटि राधे राधे भनिदिनु सबै। हेर्नुहोस् त कस्तो नराम्रो परम्परा छ यो पाश्चात्यहरूमा अहिले पनि छ। बहुत गम्भीर कुराहरू छन् नि यहाँ। र आश्चर्यको कुरो यही छ, यसरी चलाउँछन् आज पनि तिनीहरू, किनभने उनीहरूसँग शास्त्र छैन नि त, उनीहरूसँग सभ्यता छैन, उनीहरूसँग शिष्टता छैन, उनीहरूसँग 18 पुराण छैनन्, उनीहरूसँग 4 वेद छैनन्, के चाहिँ गरौँ त त्यसो नगरेर। त्यसैले नारीहरूलाई उनीहरूले भोगको दृष्टिकोणले हेर्छन् पाश्चात्यहरूले। अब एउटा यो भेलेन्टायन डेको बारेमा एउटा कुरो पनि छ, बोले के छ त भनेर भन्दा युरोपियनमा एकजना व्यक्ति थिए जसको नाम थियो भेलेन्टायन। बहुत बुझ्नुहोस् है, युरोपमा एकजना व्यक्ति भए जसको नाम भयो भेलेन्टायन। यी व्यक्तिले हाम्रो संस्कृति पढे, यानि कि भारतीय संस्कृति भनिन्छ जसलाई, यहाँका चाहिँ शास्त्रहरू अध्ययन गरे। यस्तो राम्रो नि हाम्रो एउटा विवाह गर्ने, नारीले सिन्दुर लाउने, नारीले पोते लाउने, नारीले चुरा लाउने, नारीले टीका लगाउने, यस्तो राम्रो यो संस्कृति, यो संस्कार, यो कल्चर देखे पछाडि उनले भने हेर हामी त बडा बेगारी पो रहेछौँ त, बिहे नगरिकन बेगारी भएर हिँड्दा रहेछौँ, हुँदैन। अब म पनि यो फिलोसफीलाई पढेर, हाम्रो संस्कृति, हाम्रो आचरण अनुशासनलाई पढेर उनले चाहिँ युरोपका कन्ट्रीहरूमा उनले आवाज उठाए, यसरी घर घर कुकुर जस्तो हिँडेर संस्कृतिलाई धरा पार्नु हुँदैन, बिहे गर्नुपर्छ, पति बनाउनुपर्छ, पत्नी बनाउनुपर्छ, छोराछोरी जन्माउनुपर्छ, माया प्रेम गर्नुपर्छ भनेर उनले पुरा युरोप कन्ट्रीमा पुरा भिजाए, पुरा व्याप्त बनाइसके पछाडि र उनका अनुयायीहरू धेरै भए। हेर्नु है, उनका अनुयायीहरू के भए? धेरै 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 भए। किनकि त राम्रो भयो, परिवार भयो, प्रेम भयो, सम्बन्ध भयो। र उनलाई चर्चको पादरी बनाइदियो। हजुर, चर्चको जब पादरी भए पछाडि युवा युवतीहरूलाई बिहे गराइदिने बडा खुसियाली भयो उनीहरूकोमा हो। बिहान बेलुका उनीहरू त भोग गर्दै हिँड्ने मान्छे। र ती युवाहरूमा यति फैलियो कि यति चाहिँ राम्रो एउटा अनुशासन, एउटा संस्कार बस्यो। र त्यो संस्कार बसिरहेको बेलामा रोमका एकजना राजा भयो, बडा सम्राट, बडा चक्रवर्ती राजा थिए त्यतिखेरको समयमा, जसको नाम थियो क्लडियस। हजुर, क्लडियसले यो कुरो थाहा पाए। किन? यसले त एउटा पति र एउटा पत्नी बनाउने संस्कृति ल्याएर त यहाँ युरोपमा त धरा पारिदियो, बिगारौँ भनेर हेर्दैछु। उसले क्लडियसले के भन्यो, रोमका राजाले यसले त बडा बिगारिदियो, सबैलाई तहस नहस बनाइदियो। र उसलाई मगायो उसले र बोलाएर भने यो के गरेको तिमीले? भला भन्यो भन्दा मैले ठिक गरेको छु, जो कार्य गरेको छु त्यो राम्रै गरेको छु, यो संस्कृति राम्रो छ भनेर भन्दा क्लडियस राजाले भने तँलाई म फाँसीको सजाय दिन्छु भने भेलेन्टाइनलाई। हजुर, भेलेन्टाइनलाई के भने फाँसीको सजाय दिन्छु भनेर भनिसके पछाडि उनले म मर्न तयार छु, तर यो संस्कृति म छोड्न तयार छैन भन्यो। किन त अब भाइ एउटा पति एउटा पत्नी अनि खुसी भएर बस सम्झाउने त्यस्ता भेलेन्टाइनलाई रोमका राजा क्लडियसले के गरे, फाँसी दिने भए, झुन्ड्याएर मार्ने भए। र नभन्दै अब ती सम्राट थिए, उनले गरेको त्यो अभियानमा फलोवर्सहरू धेरै भए क्या।
हैन? बेगारी मान्छेहरू भएनन्, विद्वान हुने भए, राम्रो कल्चर बस्ने भयो। यो कुरालाई थाहा पाएर ती क्लडियसले भेलेन्टाइनलाई 14 फरवरी भनेको भोलि, यानि कि 14 फरवरी उनलाई मृत्युदण्ड दिएको 498 का दिन, लगभग 1350 वर्ष नाघिसक्यो, त्यति वर्ष भयो उनलाई मृत्युदण्ड दिएको दिन हो भेलेन्टायन डे। अब खासमा के भयो त, किन मनाउने चलन गरियो भनेर भन्दा जसलाई पति र पत्नी बनाएर विवाह गराइदिए नि उसको अगाडि तडपाएर मार्न आँटे रोमका राजा, किन फलोवर्स थिए नि त, गुपचुप मारेन नि त, पुरा सामाजिक चाहिँ एउटा ग्राउन्डमा लगेर भेलेन्टायन डेलाई सजाय दिए र फलोवर्सहरूलाई त दुःख भयो किनकि शिष्य जस्तै भइसकेका थिए, तर उनी मारेको खुसियालीमा अब बेगारी बन्न पाइने भयो, अब उसका फलोवर्सहरू घट्ने भयो भनेर यो भेलेन्टायन डे मनाउन थाले, यानि कि बेगारी बन, धेरै पत्नीहरू बटुल भनेर। एकचोटि राधे राधे भनिदिनु सबैले। अब ठिक गरे कि गरेन नाति नातिनाले आफै थाहा पाउनुहोस्। त्योभन्दा त हाम्रो स्वस्थानी पूर्णिमा ठिक छ नि, लोग्नेको गोडा ढोग्ने, पतिको गोडा छुने, पतिको चरण स्पर्श गर्ने, पतिलाई टीका लगाइदिने, राधे राधे भनिदिनुहुन्छ। त्यसैले यो एउटा संस्कृति होइन, पाश्चात्य विकृति। के त भन्न खोजेको त धेरैजनासँग प्रेम प्रस्ताव राख, धुन्धुकारीको जस्तो चरित्र निभाऊ। त्यो काँड बाँड्छन् अहिले म यहाँबाट माइकबाट नाम पढ्दिनँ। हजुरबालाई पनि पो प्रेम प्रस्ताव राखेको हुन्छ, हजुरआमालाई पनि प्रेम प्रस्ताव राखेको हुन्छ। छि, राधे राधे भनिदिनुहोस् एकचोटि सबैले। त्यसैले हाम्रा छोरा नातिहरूलाई सम्झाउनु पर्छ। किन वर्क, वेदर, वाइफ, यी तिनवटा कुराहरू हाम्रो देशमा फाइनल छ। सरकारी काम पाए पछाडि तलब पाइयो, जागिर नगए पनि यसो आले डाले गर्दा बिरामी भयो, कहीँ जाँदा पनि भयो। वेदर, मौसम पनि फाइनल छ। म त कतिखेर पानी पर्ने टुङ्गो हुँदैन, कतिखेर घाम लाग्ने टुङ्गो हुँदैन, त्यस्ता देशहरू छ। अनि वाइफ भनेको श्रीमती पनि टुङ्गो हुँदैन। तर हामीलाई अग्निलाई साक्षी राखेर पत्नीलाई अनि हामीले विवाह बन्धनमा बाँधिएका हुन्छौँ। यस्तो राम्रो संस्कृति कल्चर चाहिँ अलिकति धराशायी बन्दै गएको छ अहिलेको यो। स्कुलमा हेरौँ, कलेजमा हेरौँ, शिक्षकहरूले हेरौँ, राम्रा राम्रा ठाउँमा घुम्न हेरौँ, कस्तो हालत हुन्छ मान्छेहरूको, बिग्रिराखेका छन्। अलिकति बिगारेको चाहिँ छ पाश्चात्यले, तर यी कुराहरूलाई मान्छेले बुझ्दैनन्। नबुझे पछाडि अलिकति साह्रो गाह्रो अप्ठ्यारो चाहिँ भएको छ। त्यसैले हामीसँग शास्त्र छ, सभ्यता छ। शील नहोस्, नष्ट नहोस्, सभ्यता नहोस्, आचरण नष्ट नहोस्। यिनीहरूले नै हामीलाई आज जुगान्त बनाएको छ। हाम्रो संस्कृतिलाई फलोवर्स गर्नेलाई मृत्युदण्ड दिएको दिन हो भेलेन्टायन डे भनेको, दुःखदायी कुरो हो। त्यसो भएको हुनाले हामी।